भएको अवस्था भनेको के हो? त्यो रासको अवस्था हो। त्यसलाई सम्झेर के गर्ने? आनन्द लिने। संसार छैन, परमात्मा मात्र हुनुहुन्छ भने मस्ती आउँछ कि आउँदैन? हो, त्यो वृन्दावन भनेको त्यही हो। त्यसलाई सम्झेर हामी खुसी हुने गर्छौँ। अनि ऋषि चाहिँ कोही मान्नुहुन्न त त्यसो भए भनेको हाम्रो ऋषिको हो। हाम्रो ऋषि ऋषि महाविष्णु जोय भनेको, महाविष्णु भनेको आदिनारायण भगवानको त्यो अवस्था हो। अक्षर भगवान र आदिनारायण भगवानको त्यो बीचको अवस्था छ नि, जागृतमा अक्षर भगवान, सपनामा आदिनारायण भगवान, और त्यो बीचमा अक्षर भगवानलाई नारायण भगवान बनाउने वाला बीचको तत्त्व छ नि, त्यसको नाम के हो? महाविष्णु। किनभने उहाँ त्यहाँ नआइदिनु भएको भए नारायण भगवान उत्पन्न हुनुहुने थिएन, संसार बनिने थिएन। हामीले खेल कहाँ हेर्नु फेरि होइन? कृष्ण कन्हैया लाल की भनेर यसरी बताउनु भयो। हजुरहरू वेद केही पनि मान्नुहुन्न भन्दा किन नमान्नु हामी वेद? हजुरहरू चार वेद मान्नुहुन्छ, हामी पाँचौँ वेद मान्छौँ। अर्को वेद, अर्को पनि एउटा वेद छ। त्यो वेद भनेको के हो? परमात्मा ब्रह्मलाई जनाउने हो। हाम्रो तारतम सागर ब्रह्मवाणीले के गर्छ? हर चौपाई हर शब्दले ब्रह्मसम्म पुर्याउँछ। यो नै हाम्रो के हो? स्वसम वेद हो। आफूलाई, आफ्नो भित्रको आत्मालाई परिचय दिने त्यो ज्ञानलाई नै के भनिन्छ? त्यसलाई वेद भनिन्छ। अनि हजुरहरूको त्यसो भएदेखि तीर्थ चाहिँ के हो भन्दा तीर्थ भनेको सद्गुरुले प्रकट गर्नुभएको श्री पाँच नौतनपुरी धामको जमुनाजी नै हाम्रो तीर्थ हुनु। त्यहाँ गएर हामी स्नान गर्छौँ, त्यो जलपान गरेर घर आउँदा बोतल ल्याउँछौँ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। अनि कथा चाहिँ हजुरहरू अरू कसैको पनि कथा सुन्नुहुन्न होला। त्यसो भएदेखि हजुरहरू सबै शास्त्रहरूले देखाएको त्यो परब्रह्म परमात्माको कुरो अनि त्यो ब्रह्म अलग्गै छ भन्नुहुँदो रहेछ। कथा त हजुरहरूले केही सुन्नुहुन्न होला, तारतम्य सत्सङ्गमा मात्रै बस्नुहुन्छ भन्दा होइन, हामी कथा सुन्छौँ नि, किन नसुन्नु? देवचन्द्रजी महाराजले सारा शास्त्रको 40 वर्षसम्म अध्ययन गरेर निकाल्नु भएको निचोड सार, अनि सारमा सबै लास्टको सार भनेको के हो? श्रीमद् भागवत महापुराण कृष्ण कथा हामी सुन्छौँ आनन्दले, टेन्सन नलिनु हजुरहरू भन्नुभयो। अनि यसले के गराउँछ त भन्दा त्यो कृष्ण लीलाले के गर्छ? हाम्रो बुद्धिलाई जागृत गराउँछ। जन्म मरणको चक्करबाट निकाल्ने चाहिँ परमात्मा हुनुहुँदो रहेछ भनेर हाम्रो बुद्धि खुलाउँछ। श्री कृष्णजीमा हामी समर्पित हुन्छौँ, संसारमा आउनु पर्दैन। कृष्ण कन्हैया लाल की, सत्यगुरु महाराज की। अनि हजुरहरूको आनन्द चाहिँ के हो त भन्दा हाम्रो हजुरहरूको कुल के हो भनेर सोध्नुभयो क्या। कुल भनेको पनि जहाँबाट सुरुवात भएको छ कुलानी पूजा भन्नुहुन्छ नि हजुरहरू होइन? हाम्रो सुरुवात कहाँबाट भएको रहेछ? परमात्माबाट होइन? हाम्रो मूल आनन्द हो कि होइन? श्री कृष्णजीको भित्रको आनन्दको अंश भएपछि हाम्रो कुल के हो? मूल पनि के हो? श्री कृष्णजीको आनन्द। कुल मूल हमारो आनन्द। हामीले अरू केही टेन्सन छैन। अब कहाँ पूजा गर्नु जानु, अब आनन्दले नै बस्ने हो। कृष्ण कन्हैया लाल की। श्री कृष्णजीको भजन गाउने, कथामा आउने, विस्तक सुन्ने, वार्षिकमा आउने, दिन रात सेवा पूजा गर्ने, यसबाट हामीलाई के आउँछ? आनन्द आउँछ। यो भजन भक्ति र यो आनन्दलाई नछुट्नु चाहिँ के हो? हामी कुलमा बस्नु हो। आफ्नो परमात्मालाई छोडेर फेरि संसारमा रम्न थाल्यौँ भने चाहिँ हामीले कुलबाट बाटो लाग्यो। कृष्ण कन्हैया लाल की। यो कुल मूलबाट पर जानु हुँदैन है कहिले पनि। हाम्रो आनन्द परमात्माको भजन भक्ति हो। फल नित्य विहार प्रमाण, त्यसको फलले के मिल्छ? दिन रात हामी यो भजन भक्तिमा मस्त हुन्छौँ। हजुरहरूको धामको नाम चाहिँ के हो भन्नुभयो? अब एकदम सर्टकटमा सक्यो, एउटा चौपाई बाँकी छ। हजुरहरूको धामको नाम के हो भनेर सोध्नुभयो सबैले। प्राणनाथजीले भन्नुभयो हाम्रो धामको नाम के हो? दिव्य ब्रह्मपुर धाम। हे यस्तो धाम छ, दिव्य धाम छ, अखण्ड धाम छ, अविनाशी धाम छ, यति आनन्द आउँछ, अब गएपछि थाहा होला। अनि हजुरहरूको त्यो धाममा बस्ने एउटा त घर होला नि त, त्यो घरको नाम के हो भन्दा प्राणनाथजीले भनिदिनु भयो हाम्रो त्यो दिव्य धाममा एउटा बिचमा हुन्छ नि त मूल, भ्रमण गरेर जताततै घुमफिर गरे नि एउटा राति आएर सुत्ने बस्ने खाने घर हुन्छ नि त। त्यो यहाँको जस्तो भोक नलाग्ने भयो नि, लीलाको लागि त्यहाँ आनन्दको लागि हर चिज गरिन्छ। हो त्यो धाममा बस्ने राति आएर विश्राम गर्ने चाहिँ एउटा घर छ हाम्रो, त्यो घरको नाम हो अक्षरातीत निवास। कृष्ण कन्हैया लाल की। आफ्नो घरको नाम अधिकारी निवास भनेर राख्नुहुन्छ। यहाँको घरको पनि अब यसरी भक्त भएर म आत्मा हुँ भनेर अगाडि बढेपछि हाम्रो घरको नाम के राख्नु पर्दो रहेछ? अक्षरातीत निवास। उहाँ पनि हाम्रो घरको नाम के हो? त्यहाँ को बस्नुहुन्छ? अक्षरको पनि मालिक बस्नुहुन्छ, जसको नाम के हो? अक्षरातीत। कृष्ण कन्हैया लाल की। अनि हजुरहरूको सम्प्रदायको नाम चाहिँ के हो नि? हाम्रो त अब अघि सम्प्रदाय थियो 3-4 होइन। हजुरहरूको सम्प्रदायको नाम के हो भन्दा हाम्रो अलग बनाएर छुट्याएर त्यो झगडा गर्ने खालको त्यो होइन। हजुरहरूले सोधिहाल्नुभयो त्यही भएर भनिदिएको मात्रै हो। यो सम्प्रदायभित्र सबै कुरो अट्छ है, पुरै विश्व ब्रह्माण्ड नै अट्छ नि। त्यो एउटा भेद लिएर आएर छुट्याउने झगडा गर्ने खालको केही पनि होइन। सोध्नुभयो र भनिदिएको भनेर प्राणनाथजीले भन्नुभयो। हामी दिन रात त्यो निजानन्द स्वामी सद्गुरु श्री देवचन्द्रजी महाराज राधा स्वरूपा जसले कृष्णजीको परिचय दिनुभयो, उहाँले हामीभित्रको आनन्दलाई प्रकट गरिदिनु भयो। तिमी आत्मा हो, तिम्रो मालिक परमात्मा हो भनेर त्यो परमात्मासँगको सम्बन्धले दिन रात आनन्दमा हुने भएको कारणले गर्दा हाम्रो त यो सम्प्रदायको नामै के हो? निजानन्द सम्प्रदाय। कृष्ण कन्हैया लाल की निजानन्द है सम्प्रदाय। ए उत्तर प्रश्न प्रकार, सबैले सोधेको प्रश्नको उत्तर प्राणनाथजीले यसरी दिनुभयो। यो पनि अब अन्तिममा प्राणनाथजीले के भन्नुभयो, मैले जे जति हजुरहरूलाई परिचय दिएँ अहिले लास्टमा आएर भन्नुहुन्छ यो मैले गरेको होइन, यो सबै कुरा मलाई यसरी ज्ञान दिने यस्तो बनाउने को हो? धनी श्री देवचन्द्रजी निजानन्द। त्यो निजानन्द भनेको चाहिँ को हो? निजानन्द प्रकट गराए कसले? यो संसारमा हामीलाई त्यो ब्रह्मको आनन्द पाउनुपर्छ भनेर खोजेर आए कसले भन्दा धनी श्री देवचन्द्रजी निजानन्द। अनि उहाँले नै यो सम्प्रदायको के गर्नुभयो? प्रकट गर्नुभयो। भन्दा आजभन्दा 400 वर्ष अगाडिको यो धर्म रहेछ। अनि हाम्रो त उहाँ पहिला पहिलाको सृष्टिको सुरुदेखिको छ, यो त होइन रहेछ भन्नु होला। फेरि यहाँ कुरो पो त यहाँ स्थापना पो गर्नुभयो त आजभन्दा 400 वर्ष अगाडि देवचन्द्रजीले। कुरो कहाँमा आउँदैछ हेर्नु त, कृष्ण कन्हैया लाल की। जति बेला यो धर्मको स्टार्टिङ, कथाको स्टार्टिङ नै कहाँबाट हुन्छ? न ईश्वर न मूल प्रकृति। जति बेला नापो न अथिर न वायु न गगन तल न दिशो नैव कालः। जति बेला यो सृष्टिको कुनै पनि चिज आदिनारायण भगवान मोहसागरमा आउनु पनि भएको थिएन, यो सृष्टि नै थिएन जति बेला, त्यति बेला हाम्रो के थियो? ब्रह्मधाम थियो, श्री कृष्णजीको घर थियो, पूर्ण ब्रह्म परमात्मा त्यो धाममा बस्नुहुन्थ्यो। उहाँको लीलाद्वारा हामी आत्मालाई खेल हेर्नको लागि पछि बनिएको यो संसार भनेपछि यो धर्मको सुरुवात भएको चाहिँ कहाँनिर छ विचार गर्नु त। कृष्ण कन्हैया लाल की। यो संसारमा धर्म के संसारै आदिनारायण भगवानकै अब यहाँनिर उत्पत्ति भएको थिएन भनेपछि यसको स्टार्टिङ कहाँ छ? पुरै ब्रह्मधाममा छ कि छैन? कृष्ण प्रणामी धर्मको सुरुवात कहाँबाट भएको रहेछ? यो संसार बनिनुभन्दा पनि पहिलाको कुरा रहेछ। यसले पुऱ्याउँछ कहाँ? संसारभन्दा पनि परको त्यो धाम जहाँबाट हामी आएको थियौँ त्यहाँ पुऱ्याउँछ। कृष्ण कन्हैया लाल की। किन थिए हमैया के, मलाई उहाँबाट यो परिचय मिलेको, मैले हजुरहरूलाई भन्ने, मलाई पनि त्यो धाम जाने दरवाजा खुल्यो मेरो सद्गुरुको कारणले। हजुरहरू पनि जान्नुहुन्छ र जागृत हुनुहुन्छ भने यति ठुलो कुम्भ मेलामा आउनुभएको छ, हिँड्नुहोस् परम धाम, एक दिन त जानै पर्छ। हजुरहरू लामो बाटो हिँड्दै हुनुहुन्छ, सद्गुरुले सर्टकटमा पुर्याउने प्रेमको मार्ग, भक्तिको मार्ग दर्शाइदिनु भएको छ। कृष्ण कृष्ण भन्नु, परमधाम जानु भन्दै प्राणनाथजीले के भनिदिनु भयो लास्टमा? यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन। एकछिन प्राणनाथजीले यति उठाउनु नपाइकन अब के गर्नुभयो? ती 28 ग्रुप र उहाँका पछि आउने धर्मावलम्बीहरूले के गर्नुभयो? अब कसैलाई सम्झाउनु परेन, त्यहाँ झगडा नि भएन, केही पनि भएन, सबैको मूल त्यही हो, सबै जाने त्यही हो भनेपछि एउटै सागरमा पुगेपछि आनन्द आएन। कुलो पानी खोला नदी सबै गएर एक दिन के हुन्छ? एक रूप सागर हुन्छ। प्राणनाथजीले यस्तो विशाल दृष्टि दिएर कसै कसैसँग लडाइँ झगडा नगर्नु भनेर यो आनन्द दिएपछि के भयो? यो संसार हाम्रो घर होइन भनेर हामी मात्रै भन्दै थियौँ अहिलेसम्म त। अब के गर्नुभयो? त्यहाँ आउने जति त्यो करोडौँ लाखौँको भिडले ताली बजाएर के भन्न थाल्यो? यो संसार हाम्रो घर होइन, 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 हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम हो, हाम्रो घर परम धाम हो, हाम्रो घर परम धाम हो, हाम्रो घर परम धाम हो। कृष्ण कन्हैया लाल की। मजाले भोलि आउला, आज यहीँ ठ्याक्कै यहीँ मेरो रोक्ने। अगाडि के हुन्छ, त्यो भजनपछि के हुन्छ, के होला यहाँ विचार गर्नु त। यहाँ त हुनुसम्म भयो, आज कहिले संसारमा नभएको कुरो हुन्छ। यति बेलाको यो विक्रम सम्वत 1600 1735 को चलिरहेको छ, अनि शालिवाहनको शाखाको हिसाबमा हेर्नु 1600 शाखा यहाँ चलिरहेको छ। यति बेला चाहिँ एउटा आश्चर्यजनक घटना घट्छ। बुद्ध निष्कलङ्क अवतार भएर संसारमा एउटा नयाँ नयाँ ज्ञानको अवतरित हुन्छ र संसारमा जय जयकार हुन्छ, हाहाकार हुन्छ। कलियुगमा एउटा यस्तो खालको बाजा बज्छ जसले परमात्माको मात्रै नाम लिएको हुन्छ, त्यस्तो हुन्छ र पुरै त्यो दज्जालहरू, दुःख दिनेहरू, धर्मको विरोधीहरू पनि आएर शरणमा परेर त्यो परमात्माको त्यो ज्ञानको शरणमा परेर ब्रह्मधामको बाटो लिन्छन् भनेर यस्तो भविष्यवाणी यहाँ लेखेको थियो। अनि आश्चर्यजनक त्यो ध्रुव ताराहरूको पनि उदय हुन्छ यति बेला भनेर भनेको थियो। आज के भयो हरिद्वारमा? त्यही भयो। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की। अब के हुन्छ यो त्यही भयो त भनेको छु मैले। यस्तो मजाको वातावरण यहाँ बनिन्छ। भोलि शनिबार, भोलि त अर्को पनि एउटा।
विशेष प्रसङ्ग छ, मिलापको प्रसङ्ग। भोलिको दिनमा चाहिँ जसरी पनि आउनु होला हजुरहरू। प्राणनाथजी महाप्रभुलाई कस्तो रूपले त्यो लाखौं करोडौंको संख्याले उहाँको त्यो सिद्धान्त, त्यो सद्गुरुको बाटो, त्यो सब परमधामको बाटोमा कसरी अनुसरण गरेर त्यहाँ जय जयकार भएर अगाडि बढ्नुहुन्छ। यति हर्षोल्लासको वातावरण हुन्छ। गङ्गाजीमा त अब पुरै जमुनाले मिसिनुहुन्छ। कृष्ण कन्हैया लाल की। आनन्द लिनको लागि हजुरहरू भोलि आउनु होला। मैले यो प्रश्नको उत्तर दिने कुरा चाहिँ टुङ्ग्याएँ, धेरै प्रसङ्ग बाँकी छ। यहाँ हरिद्वार भएर प्राणनाथजी महाप्रभुको साथ साथमा अब झन् कतिको भिड लाग्ने हो पछाडि होइन, अब बस्नु होला त हरिद्वारमा कोही बस्नुहुन्न, मेला सकिन्छ प्राणनाथसँगै जाने हो। अब हामीलाई पनि लैजानु, हामी पनि परमधाम हजुरसँगै सत्सङ्ग गरेर हिँड्ने। अब घर जाउँ हामीबाट हुँदैन भन्दा ती परिवार परिवार सहित प्राणनाथजीको साथमा सत्सङ्ग गर्दै अगाडि बढ्नुहुने साह्रै सुन्दर प्रसङ्ग छ। भोलिको प्रसङ्गमा हजुरहरू सबैजना समयमै उपस्थित हुनुहोला। 1 बजीभन्दा अझै अगाडि आउनुभयो भने राम्रो। अनि अन्तिममा प्राणनाथजी महाप्रभुले भोलि बादशाहलाई पनि जागृत गर्नुहुन्छ, उसको जति अवस्थाको जाग्ने खालको त्यति अवस्था अनुसार। अनि राजालाई जगाउनु छ नि होइन, राजालाई मन्त्र दिनु छ, परमात्माको परिचय दिनु छ। ठुला महान राजाको जागरी हुन्छ, उहाँसँग प्राणनाथजीको भोलि भेट हुन्छ। जुन लक्ष्य लिएर प्राणनाथजी हिँड्नुभएको भोलि त्यो दुईटै लक्ष्य प्राणनाथजीको पुरा हुन्छ अनि शान्ति हुन्छ। त्यो मिलनको सुख, त्यो उत्सवको सुख हामी भोलि लिनेछौँ। नारियल लिएर आउनु होला हात हातमा, धेरै महँगो छ, नसकेदेखि नल्याए पनि हुन्छ। कृष्ण कन्हैया लाल की। नारियल ल्याउनु गाह्रो भयो भने मिठाई चाहिँ भोलि लिएर आउनु है, सबै चक्लेट मिठाई ल्याउनु। मिलापको प्रसङ्गमा धुमधामसँग यहाँ हाम्रो बहिनीहरूले गरबा रास रामत पनि सिकिरहनु भएको छ। भोलि त अब अन्तिममा जति अब ननाच्ने भने पनि यो हलमा अब कथा गरेपछि त भजन कीर्तन नाचगान भइहाल्छ होइन। कृष्ण कन्हैया लाल की। त्यो सत्सङ्गै गर्नु भएन, परमात्माको हामीलाई यति विश्वास छ, अलिकति गरबा रास रामत गर्दा यो हल केही नहोला, भए पनि जानु चाहिएला, केही पनि हुँदैन, चिन्ता गर्नु पर्दैन। भोलि हल्का हिसाबले उहाँले रास सिक्नु भएको छ। रास रामतको आनन्द पनि हामी मिलापको प्रसङ्गमा दर्शन गर्नेछौँ। भोलिको प्रसङ्ग एकदम रमाइलोसँग हामी यहाँ विश्राम गर्नेछौँ। हजुरहरू छिट्टै आएर आफ्नो आनन्द लिनको लागि उपस्थित हुनुहोला। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। म चौपाई भन्छु, दोहोऱ्याउनु। अहिले जति समय लिएको छु नि, अब सेवा पूजा एकदम सब सब छिटो छिटो हुन्छ, अनि उही टाइममा हजुरहरू घर जानु पाउनुहुन्छ, ठिक छ नि? टेन्सन नलिनु, ढिलो भएको छैन। अरू अरू कार्यक्रमलाई छिटो गरौँला। धनी श्री देवचन्द्रजी निजानन्द तीन प्रगट करी सम्प्रदाय तिनथे हम यह लखिए द्वार पावे अब तेह, द्वार पावे अब तेह। पिया तुम हो कृष्ण कन्हैया लाल की।